ल अब कहाँ आइपुग्यो ल सरहरू भन्नु त ठाउँको नाउँ यसो।
केरुङ आइपुगेका छौँ।
आजको दिन चाहिँ अलिक गाह्रो गाह्रै भयो है, बिहान अलिक छिटो हिँडियो।
आजको इमिग्रेसनले हामीलाई धेरै सतायो।
ल जे होस्, यहाँ आएपछि त्यो दिउँसोको थकाइ त मेट्यो नि।
मेट्यो, एनिवे एकदम ठिक छ अहिले।
हो ल ल पलम सर ठिक छ होइन?
एकदम ठिक छ। ल
ओके ल, भेरी गुड। ल यो 10 नबजी अँध्यारो पनि नहोला जस्तो छ फेरि है। ल हाम्रो टिबेटन परिवारहरू। ल यो गुरु रिम्पोछे केभमा चाहिँ हामी जाँदैछौँ, जताततै लुङ्दर छ। कुमार दाई बालादु बालादु गुरु रिम्पोछे। ए सोनाम याकबदु गए याकबदु। Okay, very nice, good. ल यो गुरु रिम्पोछे केभ हामी 1 घन्टा जतिको वकपछि हामी यहाँ आइपुग्यौँ। यो एक्लिमेटाइजेसनको लागि पनि राम्रो, अलिकति एनर्जाइज गर्ने पनि बडीलाई। सबैजना राम्रोसँग हिँड्नु भएको छ। आजको दिन यसै गरी रमाइलोसँग नेचरमा बिताइयो। हामी जुलाईको 19 तारिक यो टिबेटको केरुङमा छौँ। यो नयाँ थुप्रै होटलहरू यहाँ निर्माण भएको रहेछ। हाम्रो होटल यो स्ट्रिटमा छ, नजिकै, गुम्बाको नजिकै। यहाँ बेलुका बहुत रमाइलो छ। पर एउटा पगोडा शैलीको मन्दिर, यो मेन सिटी सेन्टर जस्तो, जहाँ फुटपाथ एकदम फराकिलो छ, गाडीहरू छिर्न दिएको छैन र बेलुका भएपछि थुप्रै मान्छेहरू जम्मा हुने र चाहिँ नाचगान गर्ने, रमाइलो गर्ने यो कल्चर चाहिँ यहाँ पनि रहेछ। विशेष गरी यहाँ चाहिँ टिबेटन गीतमा मान्छेहरू नाचिरहेका छन् र विदेशीहरू, नेपालीहरू पनि जो कैलाश मानसरोवर घुम्न आउनु भएको छ उहाँहरू पनि यसमा सहभागी भइरहनु भएको छ। त्यो ठिक्क पछाडि पनि एउटा ठुलो डाँडा छ। आज वेदर पनि निकै राम्रो भएकोले बहुत रमाइलो छ। ल यहाँ चाहिँ घरको माथि, बिल्डिङको माथि माथि टिबेटन र चाइनिज भाषामा लेखिएका साइनेजहरू देखिन्छ। यो साइकल सामान ओसार्ने खुल्ला स्पेस छ यसको। बिहान चाहिँ यो मोनास्ट्री खुल्ला थियो, हामी भित्र गयौँ। जो भृकुटीले ल्याएको मूर्तिभित्र राखिएको छ भनेर भनिन्छ। पगोडा शैलीको नेपालीहरू कैलाश मानसरोवर यात्रामा जाने फर्किने ठुलै भिड यहाँ देखियो। हाम्रो होटलमा पनि झन्डै 100 जनाभन्दा बढी आज हुनुहुन्छ। छुट्टै किसिमको वातावरण यहाँ छ। फुटपाथ एकदम फराकिलो, रोडहरू एकदम चार कुना टिक्क मिलेको, न्युली डिजाइन, न्युली चाहिँ यो कन्स्ट्रक्टेड सिटी पनि भएको कारणले गर्दाखेरि धेरै सम्भावनाहरू भएको सहरको रूपमा चाइनिजहरूले लिएको देखिन्छ। त्यसले गर्दा थुप्रै अपार्टमेन्टहरू बनेको, होटलहरू बनेको र लामो समय अगाडि मैले चिनेका टिबेटनहरू पनि यहाँ व्यापार गरेर बसेको आज देखेँ मैले बिहान। बहुत रमाइलो छ। यहाँ सडक फराकिलो भए पनि यातायात एकदमै कम छ। प्राइभेट गाडीहरू, ल्यान्ड क्रुजर, टोयोटाहरू अलिअलि देखिन्छ। त्यस्तै यो ट्याङ्क भन्ने इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक। नमस्ते। नेपाली रेस्टुरेन्टहरू पनि थुप्रै छ। धेरै ठुलो त छैन, आधी घन्टामा पुरै सहर घुमिन्छ र हामी एक घन्टा जति हिँडेर हामी यो गुरु रिम्पोचेको केभसँग पनि गयौँ। हो, पसलहरू, चस्माहरू चाहिए भने 50-60 युएनमा राम्रै चस्माहरू पाइन्छ। एकजना सरले चस्मा बिर्सिनु भएको रहेछ, 10 युएनमा हामीले, बिहान 15 युएनमा हामीले चस्मा लियौँ। अलि ठिकै खालको छ। अब यो चाहिँ लुगा कपडाहरूको पसल छ। एकदम चाइनिज मोडर्न सिटीको रूपमा यो केरुङ चाहिँ विकास भएको रहेछ, जुन हाम्रो नेपालको बोर्डर र रसुवागढीबाट 30 किलोमिटर जतिको डिस्टेन्समा छ। यहाँबाट हामी चाहिँ भोलि सागा भन्ने सहरमा जान्छौँ, जुन 180 किलोमिटर छ। पहिला चाहिँ 5000 मिटरको पास गरेर सागा पुग्नुपर्ने, अहिले नयाँ टनेल बनेको कारणले गर्दाखेरि डिस्टेन्स पनि निकै छोटो भएको र हाई पासबाट जानु नपर्ने इन्फर्मेसन हाम्रो यहाँको लोकल गाइडले दिएका छन् बिहान। अब भोलि बिहान हामी 9 बजे यहाँको स्थानीय टाइम अनुसार 9 बजे हामी खाना खाएर चाहिँ खाजा खाएर हामी जान्छौँ। विशेष गरी यहाँको र नेपालको टाइम भनेको 2 घन्टा 15 मिनटको फरक छ। 2 घन्टा 15 मिनट अगाडि भनेको मतलब नेपालमा 7 बज्दा यहाँ 9 बजेर 15 मिनटमा जान्छ। यसरी थकाली रेस्टुरेन्ट यहाँ छ, यस्तो मजाको रेस्टुरेन्ट पनि छ, नेपालीहरू देखिन्छ। यसरी नर्लिङ रेस्टुरेन्ट एउटा यो पर्यटकीय हिसाबले कैलाश मानसरोवरले धेरैलाई तानेको छ। नयाँ नयाँ कन्स्ट्रक्सन बिल्डिङहरू यसरी कन्स्ट्रक्सन भइरहेको छ। टिबेटन शैलीको, चाइनिज शैलीको बिल्डिङहरू थुप्रै देखिन्छ। चाइना नेपाल फ्रेन्डसिप भनेर लेखेको छ। यो नेपाली खाना पाउने यसरी chowmein, fried rice, buff chilli, lemon tea सबै यहाँ पाइने रहेछ। आनन्दले जस हामी धेरै चाहिँ अब ग्रुपहरू एक्लिमेटाइजको लागि एक रात यहाँ बस्ने, 2 रात आएको बेलुका त भइहाल्यो, भोलिपल्ट पनि दिनभरि बस्ने पनि गर्छन्। कति चाहिँ यहाँबाट समय नहुनेहरू डाइरेक्टली यहाँबाट सागा गएको पनि देखिन्छ। तर 4500 भन्दा प्लस अल्टिच्युडमा जानुपर्ने भएका कारणले गर्दाखेरि अलिकति रिस्क चाहिँ छ, तैपनि अलिकति अब केयर गरेर पानी पिउँदै बिस्तारै बिस्तारै जाँदाखेरि हाई पचाउन पनि सकिन्छ।
र भोलिको हाम्रो बसाइ सागा सहरमा हुन्छ। हेरौँ कस्तो हुन्छ अब। हस्, धन्यवाद। ओके, आज हाम्रो यो तेस्रो दिन यहाँ हामी केरुङको बसाइपछि झन्डै 50 मिनटको ड्राइभपछि हामी यो वाटरफलमा आइपुग्यौँ। एकदम इम्प्रेसिभ छ। ग्रुपहरू बहुत रमाएर फोटो खिचिराख्नु भएको छ। हामी यो प्रकृतिको नजिक भएको कारणले पनि हाम्रो मन त्यसै पनि आनन्दित हुन्छ। विदेशका विदेशीहरू, यो हामी हिमालयन रेन्जको ठ्याक्क पछाडिपट्टि भएकोले यो भेजिटेसनहरू, पाइन ट्रिजहरू नेपालकै जस्तो देखिन्छ। यो रातो ज्याकेट लगाउनु चाहिँ हाम्रो ग्रुप 71 वर्षदेखि कुमार दाई अलवेज ह्याप्पी गुड। ओके, ल ल इन्दिरा भाउजू, हाम्रो बसन्त दाई, अरू ग्रुपहरू लागिरहनु भएको छ। Ok, donc deuxième jour de tour pour le Kailash. On était parti ce matin vers 10 heures et après une heure de route, on arrive à un endroit où il y a une super cascade. On prend une photo, donc tout le monde s'amuse. On est juste derrière l'Himalaya. Donc on voit même Cho Oyu, qui est la montagne de 8000 mètres, un peu dans le nuage pour le moment. Et super joli endroit. Tout le monde prend une photo. Ok, सबैजना रमाइरहनु भएको छ यो झरनामा। बिहानको यहाँको लोकल टाइम अनुसार 9 बजे खाना खाएर हामी 10 बजे हिँडेको। झन्डै 45 मिनटको ड्राइभपछि हामी यहाँ आइपुग्यौँ। यो छ र एकदम रमाइलो छ।
पोहोरसम्म यो खोलेको थिएन भने पोहोर गुरुहरू आउँदा टनेल बनाइरहेको छ, यो खुल्यो भने पनि सजिलो हुन्छ। 160।
2-3 किलोमिटर होला कि?
होला होला। यो पुरा क्रस गर्नुलाई त त्यति त होला नि त।
3600।
विकट ठाउँ।
खन्न त सजिलो नि यहाँ, खन्न त सजिलो।
ठाउँ फुस्रो माटो, ग्राभेल माटो। त्यो 2-3 किलोमिटरै छ।
होला।
अर्कै दुनियाँमा पुगेको जस्तो भएन।
अनावश्यक उक्लिनुपर्ने बाटोलाई काट्यो।
तपाईँको 5800 कि 5700 हाइट बनाइदियो गाडी। गाडीमा चाहिँ खासै तर अलिअलि त।
धेरै लामो।
एउटा पुलिस छ, एउटा केही छ है, सारा क्यामेराले।
दुई बाटो नि छ मान्छेहरू पैदल यात्रा गर्ने। बाटो
यो ठाउँ ठाउँमा मेन्टेनेन्सको लागि
को हिँड्छ?
यहाँ भित्र को हिँड्छ? दिँदै मान्छे हिँड्नु दिँदैन।
मान्छे हिँड्नु सक्दैन, यो काम गर्ने मान्छेहरू।
यहाँको मेन्टेनेन्स यताउति
भइहाल्छ।
हुँदैन। अक्सिजनको पुरा व्यवस्था गरेर ठाउँ ठाउँबाट साइड टनेल बनाएर अक्सिजनको व्यवस्था बनाएर
ठाउँ ठाउँमा
धोका हुन्छ कि।
होइन, ढोकै पनि हो, दुइटा बिल्डिङ हो। पुरै त्यो बाहिर देखिने उज्यालो देखिने यो साइड पनि हो। यो के भन्छ सर्भिस टनेल हुन्छ नि त, सर्भिस टनेलहरू त तपाईँको ठाउँ ठाउँमा दिएको।
कति पैसा
त्यो मेन्टेनेन्सको
हामी नि हिँड्नु सकेन। गाडीमा
सर्भिस लेन ठाउँ ठाउँमा छ, सर्भिस लेन सर्भिस टनेल धेरै ठाउँमा छ।
तल
सबै भित्र टनेलहरू छ नि त।
तिन चार जग्गा।
Sonam, how long this tunnel?
4-5 kilometers.
4-5 kilometers.
It's open this year. Open this year.
This year.
Yes.
आजको खाना चाहिँ यो यस्तो खुल्ला ठाउँमा फराकिलो यस्तो चाहिँ ठाउँ यो प्लाटो, सानसानो रातो रातो फुलहरू छ, रुख बिरुवाहरू केही पनि छैन। हामी 4000 मिटर जतिको अल्टिच्युडमा आयो होला। ल सबै अरू ग्रुपहरू पनि लन्च खाना, हाम्रो स्टाफ साथीहरू ट्रकमा सामान ल्याएछ, बस हाम्रो शशि खनाल सर। ल हाम्रो यात्राको आज चौथो दिन, हामी बिहान सागा भन्ने एउटा सानो सहरबाट हिँडेर 2 घन्टाको यात्रापछि हामी यहाँ आइपुग्यौँ थुङ्गेला भन्ने पास। बिहान अलिक पानी परेको थियो, तर अहिले वेदर एकदम राम्रो भएको छ। वेदर ठिक भएपछि घुम्न पनि मजा आउने। त्यो ठुलो खुल्ला स्पेस छ यहाँ। पास 4920 मिटरको हाइटमा हामी छौँ। चाहिँ थुङ्गेला पास पनि भन्दो रहेछ यसलाई। चाइनिजहरू पनि ठुलो गाडीहरू हामी यहाँ देख्छौँ।
Espace, le plateau tibétain. Et on arrive ce soir au lac sacré de Manasarovar. On voit les drapeaux de prière, la porte de Mia Super joli. Il faisait un peu mauvais ce matin, il pleuvait un peu, mais là maintenant il y a du soleil. Un peu de ciel bleu. Super.
होइन, फुल तपाईँको हिमाल
हिमालभन्दा मान्छे पहिला चाहियो क्या, धेरै टाढा नपर्नु।
हिमाल पनि चाहियो
ल
होइन, त्यो आउँदो रहेछ कि तपाईँको।
के भिडियो खिच। यो मानसरोवरबाट आएको ब्रह्मपुत्र एकदम वाइड भ्याली रहेछ। बालुवाको चाहिँ मरुभूमि जस्तो थुप्रो बालुवाको थुप्रो चाहिँ यो ड्युनहरू पनि छ। ल यो ठाउँ ठाउँमा हामी स्टप गर्छौँ। ल ठिक छ नि निर्मलजी? ल भेरी गुड। ल fit and fine. Okay, यो सिमेन्टेड भनौँ। यो ओपन स्पेस जहाँ चाहिँ टेन्टहरू राखिदिएको छ लन्च खानलाई। कहाँ मजा लागेकोले बाहिर बसेर लन्च खान पनि मिल्यो। अलिक हावा आयो भने भित्रभित्र बसेर ल फोटो खिच्न पनि ठाउँ मजा बारेको सेल्फी स्पट जस्तो रहेछ। The wind of prosperity blows here. Everything is fine. Smile. ल चाइनिज भाषामा लेखेर ट्याक्क यहाँ चाहिँ हाम्रो साथीहरू यसरी यो आकाशको सेतो बादल, निलो आकाश, वरिपरि सानो सानो घरहरू, यो चाहिँ एक किसिमको के भन्ने होला अब एन्ड अफ the universe जस्तो, स्वर्गको टुक्रा जस्तो, पिस अफ हेभन। सानो टेन्ट, साथीहरू जस आजसम्म फिट एन्ड फाइन हुनुहुन्छ। Ok, bon endroit pour pique-niquer. Le soleil, une petite cabane, le drapeau de prière, notre guide Sonam, Tashi Namaste, ok.
Yes, Tashi Delek, namaste.
Ok, donc le drapeau de prière, hein, il y a l'espace, donc il y a des tentes où on peut manger à l'intérieur s'il pleut ou s'il y a du vent. Ok, super, très beau, très joli endroit.
अब जस्तै कि यो मैले एउटा गुलिभर्स ट्राभल्स भन्ने चाहिँ पढेँ पनि पढाएँ पनि मैले।
र त्यो पनि एउटा कस्तो भने अद्भुत यात्राको अवस्था चाहिँ त्यसमा थियो। र त्यो अवस्था कस्तो भने संसारका मानिसहरू को के अवस्था छ, कस्ता कस्ता खालका मान्छे छन्, के कसरी आफ्नो जीवन उनीहरू गुजार्दै अगाडि बढिरहेका छन् र मान्छेहरूमा उनीहरूले हेर्ने दृष्टिकोण के कस्तो छ भन्ने कुरालाई बडा मतलब एउटा व्यङ्ग्यात्मक ढङ्गले चाहिँ मतलब उनले यो गुलिभर ट्राभल्समा चाहिँ व्यक्त गरेका छन्। र मानिसका विभिन्न रूपहरूलाई पनि त्यहाँ चाहिँ आत्मसात गराएर व्यक्त गरेका कुरा छन्। अनि अब जीवन चाहिँ के हो त भन्दा यो एउटा निरन्तर चलिरहने यात्रा हो क्या। खासमा जबसम्म हामी बाँचिरहन्छौँ निरन्तर कुनै न कुनै रूपले हामी यात्रारत रहिरहन्छौँ, विभिन्न प्रकारका काम गरिरहन्छौँ। त्यो काम गर्नु पनि वास्तवमा एउटा यात्रा नै त हो। यात्रा भनेपछि यो कहिल्यै टुङ्गिँदैन, मरणोपरान्त मर्नुभन्दा अगाडिसम्म अगाडि बढेर गइरहने हो। यसै सिलसिलामा म चाहिँ गत साल हाम्रो नमस्ते टुर एन्ड ट्राभल्सको उसमा चाहिँ 35,000 रुपियाँ तिरेर म चारधाम यात्रा भनेको उत्तरको मात्रै, उत्तराञ्चलको। जस्तो चारधाम भन्दा पनि तपाईँ हामीले के बुझ्नुपर्छ भने खास गरिकन बद्री, केदार, त्यसपछि जगन्नाथ पुरी र द्वारका, यी चारवटा भन्दाखेरि तिनवटा मात्रै भयो। त्यस पछाडि चाहिँ रामेश्वरम, द्वारका, जगन्नाथपुरी र बद्री, यी चारवटा चाहिँ वास्तवमा भारतका पवित्र धर्मस्थल हुन्। र उत्तराञ्चलमा हामीले
मैले उहाँहरूलाई भन्दाखेरि त्यो भन्दाखेरि उहाँहरू कहाँबाट मेरो अनुहार हेरिराख्नु भएको थियो। सायद माओवादीहरूलाई केही नराम्रो पनि लाग्यो होला। म स्पष्टवादी मान्छे हुँ, मैले उहाँहरूलाई यो सजेसन पनि दिएको थिएँ। र अहिले म यही चाइनाको यात्राको मानसरोवर यात्रा गर्दैछु। म यो मानसरोवर यात्रामा पनि मैले धेरै कोसिस गरेको थिएँ। प्लेनबाट गएर हुन्छ कि ट्राभलहरूको जति पनि एडभर्टाइजहरू आउँथ्यो फेसबुकमा, त्यो म हेर्थेँ। कहिले हेलिकप्टरबाट गएर हुन्छ कि प्लेनबाट कुनै ठाउँमा गएर नजिकबाट हेर्न सकिन्छ कि भन्ने मैले मनमा लिँदा लिँदा आज यो ठाउँमा साथीहरूको सहयोगले आउन पायो। मैले उहाँहरूलाई धेरै धेरै आयोजकलाई धन्यवाद दिन चाहन्छु। र हामी जुन उद्देश्यले आएका छौँ त्यो उद्देश्य सबै साथीहरूले मा पुरा होस्। हामी एउटै उद्देश्य लिएर हिँडेका छौँ। सबै स्वस्थ रहौँ, सबैले आफ्नो उद्देश्य पुरा गरेर सफल भएर हामी फर्कन, आफ्नो घरमा फर्कन पाऊँ, यही मेरो शुभकामना छ। धन्यवाद।
जय भगवान, जय कैलाशनाथ, ओम नारायण।
मानसरोवरको छेउमा
पुग्नलाई 3 घन्टा लाग्छ, सास फेर्न गाह्रो,
हामी यो पहिलो स्नान लिँदैछौँ।
यहाँ यसो यहाँ गरौँ त साथी।
यहाँ ल सबैतिर हामी
हेलो,
झमलङ्ग नुहाए नि सकिने रहेछ है।
सबै आइपुग्यौँ।
कस्तो पानी।
ल शशि सर आज उहाँ स्नान लिन हुँदैछ। आज गुरु पूर्णिमाको दिन ट्याक्क लाएर चाहिँ हाम्रो राजाराम सर यहाँ ग्रुपको सबै मेम्बरहरू स्वास्थ्य हुनुहुन्छ, कोहीलाई केही समस्या परेको छैन एकदम
ल म्याडमजी,
मानसरोवरमा।
हजुर, आज मानसरोवरमा स्नान गरियो।
गुरु पूर्णिमाका दिन मानसरोवरमा स्नान गरेपछि होइन
ल
Thanks God भन्छ। हजुर,
एउटा मात्रै है म
लडिन्छ हो त्यहाँ वलिवरतिर पछिल्लो लडिन्छ।
वरिपरि हिमालय छैन कस्तो।
उता दुःख कष्ट गरेर आइयो, जे होस् भगवान्ले पनि ए यिनीहरू दुःख गरेर आएछ भनेर हामीलाई दया गर्नुभयो।
ल पानी जल यहाँबाट चाहिँ ल।
अमरनाथ जान्ला मान्छे, अमरनाथ।
एउटा
शारदा दिदी, ओ शारदा दिदी,
मान्छे राखेर आउँदैन।
माला रुद्राक्ष कता
त्यहाँ छ, त्यो भित्र सानो मसिनो एउटा यो अहिले यहाँ उता सम्झेर त्यहाँ गर्ने कैलाशमा म चढाइ।
म छोइदिन्छु तै
ल बस्नु न, बस्नु त्यहाँ बसेर पूजा कतै हतार हो। ल बस्नु त, पन्डितजी बसेर बस्नु आनन्द छ। यो कहाँ भएको? पछाडि राख्नु न, पछाडि कहाँ आगो त्यसमा उ गर न, त्यो त्यसमा टपरीमा के अरे टपरी छोपिदिउँ न। अघि बिना उ गरेँ।
बल्दैन कि यो खुसी आगो माथि लाने बल्दैन। कपुर हाल्यो छिटो बल्छ कि।
एउटा धुनामा टिका सिका तयार गरौँ त। अब चढाउनु बाँकी सब सम्झिदिने मात्रै हो। अबिर कहाँ छ?
ओम नमः शिवाय।
अब उ गरिसकेपछि
ल्याउनु त थाली थाली यता यो झिकेर राख्नु नि दिदी। अँ राख्नु त भइमा।
पर्च्याउँदो।
तपाईँको दुईटा आँखाको बिचको जुन निधारको भाग छ, निधारको भागलाई सम्झिनुहोस्। यसलाई परमात्मा तपाईँको आत्मा सम्झिनुहोस्। सम्पूर्ण शक्ति तपाईँको आत्मामा केन्द्रित भएको कुरा तपाईँले सम्झिनुहोला। दुईटा आँखाको बिचको निधारको भाग, हाम्रो सम्पूर्ण शक्ति, हाम्रो आत्मा त्यही केन्द्रित भएको छ। तपाईँको शरीरलाई बिर्सनुहोस् र आत्मामा केन्द्रित हुनुहोस्। बिस्तारै बिस्तारै तपाईँको आत्मा शरीरबाट बाहिर निस्कँदैछ। तपाईँको आत्मा बिस्तारै शरीरबाट बाहिर निस्कँदैछ र त्यो आत्मा बिस्तारै बिस्तारै शिव भगवान परमात्मासँग विलीन हुँदैछ। शिव भगवान परमात्मासँग तपाईँको आत्मा विलीन हुँदैछ। बिस्तारै बिस्तारै तपाईँको आत्मा शरीरबाट बाहिर जाँदैछ।
शान्त भावमा कल्पना गर्नुहोस्, शिव भगवानसँग, परमात्मासँग तपाईँको आत्मा जोडिएको छ। सम्पूर्ण परमात्माबाट सम्पूर्ण शक्ति हामीले प्राप्त गरिरहेका छौँ। पृथ्वीमा भएको सम्पूर्ण शक्ति हामीले प्राप्त गरिरहेका छौँ। हामी यहाँसँग आइपुग्नका लागि जसले हामीलाई सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिनुहोस्। मनमा नै आफ्नो शरीर स्वस्थ भएका कारण हामी यहाँ आइपुगेका छौँ। परमात्माको इच्छा भएका कारण हामी यहाँ आइपुगेका छौँ। बिस्तारै शिव परमात्मालाई तपाईँहरूले सम्झनुहोस्, सम्पूर्ण शक्ति प्राप्त गर्नुहोस् र बिस्तारै हामीले शिवबाट सम्पूर्ण शक्ति प्राप्त गऱ्यौँ। अब आजको दिनदेखि हामीभित्र भएको सम्पूर्ण अहमताहरू, नकारात्मक सोचहरू हामीले यहीँ विसर्जन गर्नेछौँ र हामी सकारात्मक भावका साथ हामी फेरि आफ्नो ठाउँमा फर्कनेछौँ र बिस्तारै परमात्माको शक्ति लिएर हामी हाम्रो शक्ति भएको निधारको बिचमा जहाँ हाम्रो आत्मा अरिएको छ त्यहाँ बिस्तारै हामी फर्कनेछौँ, फर्कँदैछौँ र हामीभित्र नयाँ ऊर्जा शक्ति प्राप्त भएको छ। यो शक्तिले हाम्रो परिवारमा शक्ति दिनेछ, हामीसँग भएका वरिपरिका छिमेकीहरूलाई शक्ति प्रदान गर्नेछ र आजको दिनदेखि हामी नयाँ ऊर्जाका साथ जीवन व्यतीत गर्नेछौँ र यही प्रतिज्ञाका साथ हामी निराकार शिवसँग हामीले प्रार्थना गर्नेछौँ र हामी फर्किनेछौँ। बिस्तारै हामी आँखा खोलौँ र हाम्रो शरीरमा भएको जुन ऊर्जा हातमा हाम्रो प्राप्त भएको छ त्यो ऊर्जा बिस्तारै हामीले आँखामा लगाउँ र बिस्तारै हामी आँखा खोलौँ।
ल धन्यवाद।
No, if you guys go there and check some water, if they come back, then we'll go.
ल अब हामी बिस्तारै हामीसँग भएको बोतलहरू अरू सामान हामीले यहीँ छोड्छौँ। बोतल लिएर गएर अलिक पर गएर जल लिएर हामी आउँछौँ। धेरै नदौडिनु होला, बिस्तारै हिँड्नुहोस् है।
मैले हिजो उहाँलाई सोधेको हो।
यो मोबाइल कसको हो?
यो गाडीमा हालिदिनु,
यो मोबाइल कसको?
यो मेरो
ए अहिले लिएन है ध्यानको।
यो गाडीमा राखिदिनु।
यो के पनि निकाल्ने?
खिचेन, you didn't take things. Yeah. ल, धेरै दिनको पर्खाइ पश्चात, मेहनत पश्चात हामी यो यमद्वार भन्ने ठाउँमा आइपुगेका छौँ। कैलाश देखिएको छ। थुप्रै घोडाहरू, यात्रीहरू घोडा चढेर पनि जान सक्छ। यहाँबाट विभिन्न देशका यात्रुहरू यहाँ आइरहनु भएको छ। हामी बिहान 10 बजे लाचेन होटलबाट सुरुवात गऱ्यौँ, 7 किलोमिटरको यात्राबाट यहाँ आइसकेका छौँ। अब बिस्तारै वेदर एकदम राम्रो छ, घाम लागेछ। हाम्रा यात्रीहरू तयार हुँदै हुनुहुन्छ।
शम्भो ल है त। ओके, हाम्रो ग्रुप पनि बिस्तारै यो पैदल सुरु गरेको छ। काम मजाले लाग्यो, सबै स्वस्थ हुनुहुन्छ। कैलाश पर्वत बिस्तारै, त्यति धेरै बल गर्नुपर्ने हुन्न, पाइला गन्दै बिस्तारै हिँड्ने। पहिला दिन अलि थकेला जस्तो पनि महसुस हुन्छ। हामी यो हिन्दू धर्मअनुसार स्वर्गको द्वार जुन यमराज त्यसको चाहिँ द्वारमा रहेका हुन्छन् र यो द्वार चाहिँ पार गरियो भने स्वर्गमा पुगिन्छ भन्ने जुन विश्वास हिन्दू धर्ममा छ र त्यतिकै महत्त्व यो बुद्ध धर्म मान्नेहरूको लागि पनि र जैनहरूको लागि पनि छ।
भिडियोमा को त हो?
यो यमद्वार तीन फन्का घुमेर यसको ठ्याक्क पछाडिपट्टि कैलाश पर्वत देखिएको छ। तिनपल्ट घुमेर अनि त्यसपछि यो द्वारबाट प्रवेश गरेर हामीले यात्राको सुरु गर्छौँ। हाम्रो ग्रुप यहाँ आफ्नो परिवारको जो मृतात्मा हुनुहुन्छ उहाँहरूको फोटो राख्ने पनि प्रचलन छ। यहाँ केही न केही आफ्नो कपाल, नङ अथवा कपडा पनि छोड्नुपर्छ भन्ने पनि रहेछ। त्यसपछि हामीले चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्छौँ भन्ने विश्वास छ। यहाँको पहाड
पानी।
नेपालकाहरू परिक्रमा र बोर्ड होइन।
सयौँ यात्रीहरू, तीर्थयात्रीहरू आइरहनु भएको छ। साउनको महिना। अब बिस्तारै कैलाश पनि देखिएको छ। अब हामी यहाँबाट हिँड्ने बाटो। ओके,
अलिअलि अप्ठ्यारो हुन्छ, अलिअलि भयो भने यसो खानुहुन्छ नि सबैलाई।
3 घन्टा 15 मिनटको हिँडाइपछि हामी यो ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यो लुङदरहरू टन्नै देखिन्छ र कैलाशको यो पार्ट देखिन्छ। मान्छेहरू बिस्तारै बिस्तारै हाम्रो ग्रुप अगाडि गइसक्नु भएको छ बिस्तारै बिस्तारै। यहाँ चाहिँ अगाडि ग्रुप गइरहेछ। कैलाश। ओके, यो तीर्थयात्रीहरू स्लिप। Ok. Presque arrivé. Ok. Ok. Ah. Ah ouais. C'est fatigant, mais ça. C'est quand même il faut. Oh, ça se mérite. La vue de Kailas. Allez. Là. झन्डै 7 घन्टाको हिँडाइपछि हामी यहाँ लजमा आइपुग्यौँ। ल, एकदम वेदर बहुत क्लियर छ। लुङदरहरू जताततै देखिएको छ। फोटो खिच्न मस्ती हुनुहुन्छ। थोरै थका लागे पनि। ओम नमः शिवाय, ओम नमः शिवाय। ल, यो लजहरू पुरा चाहिँ कैलाशबाट आएको। डेरापुक 5000 मिटरको अल्टिच्युड। कैलाश। कैलाश। डेरापुकको यो गेस्ट हाउस योभन्दा अलिक बेटर जस्तो देखिन्छ। ठुलो डाइनिङ हल, यसको छेउछेउमा रुमहरू।
ल, कैलाशको फेदीमा हामी
यसो गरेपछि पहिला आरती गर्नु।
होइन, अब बत्तीलाई पहिला पूजा गर्ने हो।
बेलुका आरती गर्दैछौँ।
यो भने बत्तीको यो।
यो घाम
यहीँ ल खिच्ने त
ल ल अब तपाईँले है त।
अस्ताइसकेको छ।
ल
ल
ल,
करुणा करुणावतारम संसार पार भुजगेन्द्रहारम वेदारविन्दे
भिडियो गर्छ।
कैलाशको फेदीमा यस्तो ठुलो अवसर सम्भवतः कमै मात्रै मान्छेले पाउँछन्। जो यो यात्रामा निस्किनु भयो कि स्वास्थ्यका कारणले फर्कनुभयो। हामी 11 जना यहाँ आइपुग्यौँ।
सबैजनाले यो 3 पटक चट्ट चट्ट गरौँ। यसलाई यसलाई बन्द गरेर राख्नु, त्यो जल बाँड्ने गर्छु सबैले।
अब भोलि फेरि।
मैले
यो कैलाश जल होइन, माथि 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 देखाएर, त्यो त हामीले प्रतीक मात्रै बनायो, माथि कैलाशमा देखाएर।
साम सदा शिव
हामीले त यहाँ माथि कैलाशलाई छुन नसके अब प्रतीक बनाएको हो।
हर हर महादेव हर महादेव हर महादेव। पक्ष
एउटा ऊ त्यहाँ बसेर
शिव आउँदै
त्यहीँ गर्नु पर्दैन, मैले बनाइसकेको छु, ट्याक्क तपाईँले यहाँ देखिरहेको मात्रै हो है। है सर, यता देखिने उकालो उकालो कृष्ण सर राखिदिनु, सबैलाई म
ल म आउँछु यसमा है।
यति राम्रो आएछ। हामीले अलिकति अलिकति यता बस्नु त सर, त्यो बत्ती हामीले बजाउँछौँ। तपाईँ अलिक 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 नजोडिकन।
Bonjour et namaste Valérie. Bah écoute, on est vraiment au pied de Mont Kailas. On a fait la prière tout à l'heure, le soir, au coucher de soleil. Donc il y a la flamme et donc toute la montagne est dédiée pour toi, pour ta santé, pour ta famille et pour toute la humanité, pour tous les amis. Ok? Allez, bisous. Ok, सबैलाई नमस्ते। हामी यो साउनको 8 गते बिहान दार्चेनबाट हिँडेर यहाँ आइपुगेका छौँ। ठ्याक्कै यो कैलाशको फेदमा हामीले बेलुकीको आरती गऱ्यौँ। एकदम अविस्मरणीय क्षण। कोही यहाँ आइपुग्न सक्नु भएन, 5 जना ग्रुपमध्येको, अरू हामी 7 घन्टाको पैदल यात्रापछि हामी यहाँ आइपुग्यौँ। र यो बेलुकीको आरती र यो कैलाश पर्वतको फेदीबाट लिएको यो भिडियो सबै यो ग्रुपमा आउनुहुने र यो यात्रा सफल बनाउनुहुने सम्पूर्ण हाम्रो टिम, खाना बनाउने, गाडी चालक, अन्य साथीहरू सबैमा समर्पण गर्दै फेरि एकपटक सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। ल, हामी यो आज बिहान यहाँको 8 बजीको टाइम अनुसार चाहिँ उकालो डोलमाला पास गर्न खोजेको। ल, यहाँ आइपुग्यो। अब यो हामी यत्रो चाहिँ ल यहाँबाट चाहिँ अब कैलाश पनि देखियो। डोलमाला पास 5600 मिटर। अब हामी बिस्तारै ल बाटो यस्तो वास्तवमा यो स्वर्ग जाने बाटो भनेको ठिकै हो, त्यति सजिलो चाहिँ छैन रहेछ है। तर पनि आत्मविश्वासका साथ हामी आइपुग्यौँ।
डोलमाला पास, अबको 1 घन्टामा डोलमाला पास हुन्छ। त्यसपछि
ल, यो कोही माथि जाने, कोही तल आउने, यो नियमित चलिराखेको छ। बिहानदेखि यतिकै हो। वास्तवमा मैले त कल्पना पनि गरेको थिइनँ यति धेरै मान्छे होला भनेर। ओ टसिदेले टसिदेले टसिदेले। ए कुमार दाइ, ल के खाँदैछु ल भन्नु त अब।
हामीले चाहिँ एकदम यो मिक्स खिचडी, आलु दालहरू मिसाएर चाहिँ बनाएको फर्स्ट क्लासको खिचडी, एकदम तातो तातो मिठो छ।
यो कुन ठाउँमा हो? यो कुन ठाउँमा रे?
हाइजेनिक।
डेरा पोक भन्ने ठाउँमा।
पकाउनेहरू चाहिँ उहाँ भाइहरू।
यो कैलाशको फेदीमा, कैलाशको फेदीमा।
पकाउने भाइहरूलाई धन्यवाद है।
एकचोटि फेरि आउँछ है सर।
ल ल ल ल।
यस्तो मिठो
अनि हाम्रो खनाल सर के छ अहिले बेलुकाको खानाको बारेमा केही कमेन्ट जस्तो?
हजुर, मलाई त यो खाना साह्रै मिठो लाग्यो होइन। भोक मिठो कि भोजन मिठो भन्छन्, एउटा उखान छ। दिनभरि आज हिँडेको हो, त्यसैले गर्दाखेरि अहिले बडा खाँदा त बडा स्वाद आयो मलाई, फेरि आउँछु भनिरहेछ। म त थप्न बेर पनि लाग्दैन।
ओ ल ल, पाठक सरको पनि त्यस्तै छ नि कमेन्ट त
गजब। हेर्नुहोस्, यो त साँच्चै यात्रामा खाने चिज यस्तो पो रहेछ त।
हो, यस्तो
है।
हो,
हो, हाइजेनिक एन्ड चाहिँ एकदम डाइजेस्टिभ।
ओ ल ल, के राजानन्दले चाहिँ तातो भयो के अरे?
मलाई तातो भयो, अनि म पनि ल अब यसो टेस्ट गरिहेर्छु।
ल
अठोक चिल्लो चिजहरू खानुभन्दा त यो यस्तो राम्रो
यो त पानी ट्याक्क।
एकदम ठिक छ। ल
ओ ल, के हो ए जिन्दगी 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 यसै गरी चलोस्, यसै गरी बितोस्।
ल भोलि पनि यही भन्ने है, भोलि पनि यही खाने है। ल हो,
हामीले चाहिँ कैलाश पर्वतसँग यही कामना गरौँ।
ल
जय बोले।
जय भोले। ल
चाइनाको ऊभन्दा हाम्रो नेपालकै चिज खाइरहेछौँ कि हेर्नु न, यस्तो राम्रो बनाएर हेर्नु न कस्तो राम्रो।
हो, हाम्रै भाइहरूले खाना बनाएर, तामाङ भाइहरूले हामीलाई यसो गरेका छन्, बचाइदिएका छन्। जे होस्, हस् ल। डोल्माला पास 4.5 घन्टा पछि हामी 5600 मिटरको यो अल्टिच्युडमा आइपुग्यो। अलिक गाह्रो त हुन्छ नै, तर यहाँ पुग्नुको रोमाञ्चकता, एडभेन्चर छुट्टै छ वास्तवमा। ल डोल्माला पास। अब हामी बिस्तारै यहाँबाट अब ओह्रालोतिर लाग्छौँ। हाम्रो ग्रुपहरू यहाँ पूजा गर्दै हुनुहुन्छ। ओके, ल हामी झन्डै झन्डै टुपाङ पुग्न लाग्यो। जताततै येलुङदर देखिया छ। टिबेटनहरूको सङ्ख्या पनि एकदमै बहुत छ। यो माथि पासबाट डोल्मालाबाट आएको यो जलले मान्छेहरूले यहाँको चाहिँ अहिले आफूलाई पवित्र बनाउने, शुद्ध गर्ने काम गर्छ। ल हामी अब केही क्षणमा हामी चाहिँ là on était parti à 8 heures et on arrive presque au col à 5600 mètres. Plein de drapeaux de prière. Oh là là, il y a de monde. Faut marcher très lentement, mais on arrive. On voit le lac, un petit lac. Et par contre, la montagne sacrée, Mont Kailash, c'est plus à gauche. Là, on voit un peu de glacier à l'autre côté. Okay. Donc, on voit un ermite qui a fait tout le tour, sans chaussures, sans pantalon. Oh là là, quel mérite.
Allez, on monte. On monte. Dolma La. Le tour de Mont Kailash. Tashi dele ajula. Yakpaduge. Ah, yakpadu. And you go a little bit further, okay?
Okay.
I have to come too.
So.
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 So. Ki so la gyalo. La gyalo. Keep pressing or
Yeah.
not coming.
You just yeah. Press once, then on arrive à Dolma La. Donc 4,5 de montée. Ça se mérite. Voilà. Ok. Plein de drapeaux de prière. Partout. Là maintenant, ça va être la descente. Voilà.
Jump, jump, jump.
Ok, bonjour, namaste. Donc on arrive un peu à la fin de notre circuit de Tour de Mont Kailash, le troisième jour. On était parti ce matin vers 6h30 après le thé. Et là, c'est le dernier col qu'on passe. Plein de drapeaux de prière. Et on voit les montagnes enneigées plus loin à l'horizon. Tout le monde sont en bonne santé. Ok. Donc la piste pour les véhicules à l'autre côté. Et ce côté à gauche, donc le passage pour les trekkers. Ok. Les chevaux. Plein de pèlerins tibétains aussi qui font le circuit. Très jolie météo. Le soleil du matin. Quoi de plus? Allez, à bientôt. Ok, namaste. So हाम्रो यो कैलाश परिक्रमाको आज अन्तिम दिन। हामी बिहान 6:30 बजीतिर चिया खाएर स्टार्ट गऱ्यौँ र यो खोलाको तिरैतिर बाटोमा थुप्रो तीर्थयात्रीहरू हुनुहुन्छ। यो दायाँपट्टिको बाटो मोटर बाटो र देब्रेपट्टिको बाटो र तीर्थयात्रीहरूको लागि। र अब बिस्तारै हामी चाहिँ हाम्रो यात्रा सम्पन्न उन्मुखमा छौँ। यो अन्तिम हाम्रो सानो पास। अब यहाँबाट हामी बसमा दार्चेन जान्छौँ र दार्चेनबाट हामी चिया खाजा खाएर अनि हामी सागा हाम्रो नेपालतर्फको यात्रातिर लाग्छौँ।
जतिजनाले क्रस गर्नुभयो सबै एकदम स्वस्थ हुनुहुन्छ, खुसी हुनुहुन्छ। सो हामीले सबैलाई धन्यवाद दिनुपर्छ। खाङ रिम्पोछे, गुरु रिम्पोछे, बुद्ध शाक्यमुनि सबैलाई प्रणाम। शिव। यो हाम्रो अन्तिम पास। ल, ग्रुपहरू पनि बिस्तारै आउँदै हुनुहुन्छ। अनि तसिदले यापदुगे के ओ ल डोलमाला
लुङथारो लुङथारो लुङथारो
ओ लसो लसो
लुङथारो।
My name is Dr. Shashidhar Khanal. I am retired professor, and in this trip from Alpine Kailash trek, we took a trek for 10 days, and we 11 people crossed Kailash. We rounded Kailash, and for this the team helped. The team led by Krishna Hari Khatri helped a lot, and by which we got successfully got the trip well. For this I congratulate all, especially Krishna Hari Khatri and other team members.
Thank you sir. ल जय शम्भो,
जय कैलाशपति बाबा।
जय पशुपतिनाथ की जय, खाङ रिम्पोछे, गुरु रिम्पोछे की जय। तासी देले याकपदुगे नमस्ते। आज बिहान हामी यो सागाबाट चाहिँ अब केरुङ जाँदैछौँ र यो बाटोमा ब्रह्मपुत्र नदी हामी अहिले क्रस गर्दैछौँ र ब्रह्मपुत्र नदीबाट जल लिने, जल शिरमा सिञ्चन गर्ने काम हाम्रो यात्रीहरूले गर्दै हुनुहुन्छ। यो नदी कैलाशबाट सुरु भएर यो भारतको चाहिँ आसाम हुँदै यो बङ्गालको खाडीमा जान्छ र यो बाटो चाहिँ हाम्रो नेपालतिर केरुङ जाने बाटो भने यहाँबाट अर्को बाटो छुटिन्छ, जुन यो चाहिँ लात्से हुँदै सिगात्से र लासा पुग्छ। र यो ब्रह्मपुत्र जसलाई टिबेटनहरूले यालुङ छाङपो पनि भन्छन् र यो यालुङ छाङपो चाहिँ पनि लासा को नजिक नजिक भएरै बग्छ, बहुत ठुलो हुँदै जान्छ। यो पहिला पुल थिएन, यहाँबाट फेरीबाट सबै यात्रुहरू सामानहरू तार्ने गर्थ्यो। अब अहिले पुल भएको कारणले अलि यात्रा सहज पनि भएको छ। ब्रह्मपुत्र यहीँ त यति ठुलो छ, यो सागरसम्म पुग्ने बेला कति ठुलो होला कल्पना गरौँ हामी। ल, यो 2019 मा बनेको जस्तो देखिन्छ यो बोर्ड अनुसार 546 मिटर लम्बाइ। ल, यो सागा बजार हामीले हिजोको रात बितायौँ। बहुत रमाइलो वेदर छ, अलिक चिसो चिसो छ, घाम लागेको छैन, तर पनि वरिपरि छर्लङ्ग देखिएको छ। डाँडाहरू हरियाली छ,